नमस्ते सम्पूर्णलाई। मेरो अहिलेसम्म भिडियो हेरिरहनु भएको सम्पूर्णलाई धेरै धेरै आरिगातो गोजाइमास, धन्यवाद भन्न चाहन्छु। र यस भिडियो हेरेर बसिरहनु भएको सम्पूर्णलाई पनि धन्यवाद। आगामी आउने भिडियोहरू पनि हेरिदिनु होला र यस भिडियो हेरिसकेपछि कमेन्ट लाइक गर्न चाहिँ नभुल्नुहोला। यदि यसो मन लाग्छ भने सेयर पनि गरिदिनु होला। र प्रायः जसो चाहिँ मैले बाहिर बाहिरको भिडियो गरिरहेको हुन्थेँ भने आज चाहिँ म आफ्नै रुमभित्रको खाटमाथि बसेर भिडियो गरिरहेको छु। आज चाहिँ मसँग बसी मेरो साथीको चाहिँ खाली टाइम भएर आज हामी दुईजना चाहिँ भलाको सारी पहिला विगतका कुराहरू र अहिलेका कुराहरूको बारेमा कुरा गर्नेछौँ। कृपया यो भिडियो हेरेर आफूलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। अब हामी भिडियो सुरु गर्नेछौँ। Okay, 1 2 3 go. Okay, अब हाम्रो भिडियो चाहिँ अबदेखि सुरु हुन्छ। कृपया मैले फेरि पनि भनिसकेँ, मनपर्छ भने लाइक सेयर गर्न चाहिँ नभुलिदिनु होला। अब हामी दुईजना चाहिँ यता कुरा गर्नेछौँ।
केरा त्योभन्दा पहिला केराको जुस खानु।
अब हामी चाहिँ यहाँ कुरा गर्ने तर्क छ, उहाँ जुस खाएर तन्दुरुस्त भएर इन्टरभ्यू दिनको लागि तयार हुँदैछ।
ए
केराको जुस, केराको चिप्स खाएर।
मेरो क्यामेरा अनै रहेछ।
ल अब फेरि इन्टरभ्यू दिन चाहिँ फेरि कर लाउनु पर्ने खाले मान्छे, अब
इन्टरभ्यू त अनि
साह्रै लजालु,
लजालु स्वभावको
लजालु स्वभावको मान्छे हो चाहिँ। यदि कोही यताउता खाली छ भने चाहिँ जापान आउँदाखेरि यसो कन्ट्याक्ट गर्दा हुन्छ, काम लगाइदिन्छ।
त्यस्तो कुरा नगर न,
अब म चाहिँ अब हामी दुईजना चाहिँ जापान आएको ठ्याक्क 2 वर्ष नागिसक्यो। त्यही भएर अहिले जापानको कुरो भन्दा नि म पहिला जापान आउनुभन्दा अगाडि कुरो गर्दैछु। तिमी यता हेर, तिमी यता हेर न, तिमी जापान आउनुभन्दा अगाडि नेपालमा चाहिँ के गर्दै थियौ त?
भन न भन।
सोधे ल।
म के गर्ने यार, त्यही हो, कोरोनाले डुबायो। के अरे
कोरोनाले
कोरोना नभए त यति बेला म के गर्दै हुन्थ्यो।
तिमी यदि जापान नभए तिमी कहाँ हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? तिम्रो अर्को प्लान चाहिँ के थियो त नेपालमा?
मेरो प्लान चाहिँ केही थिएन, के अरे काठमाडौँमा हल्लियो हिँड्यो होइन, त्यही हो।
अनि नेपालको जागिरले चाहिँ तिमी कति हजार जति कमाउँथ्यौ?
नेपालमा जागिर भने त्यो 14-15 हजार भनौँ न होइन।
तिमीले 14-15 हजार कमाउँथ्यौ, मैले 8,000 कमाएर एक महिनासम्म 3-4 हजारको रुम तिरेर काठमाडौँमा बसिरहन्थ्यौँ हामी चाहिँ। अनि तिमी त पुरै साइकल कुदाउँथ्यौ नेपालमा होइन?
साइकल त अनि लास्टै पेलिन्थ्यो नि।
अनि जापान आएपछि सुरुमा बिक्कुरिस्ताली के भन्छ त्यसलाई नेपालमा, नेपालीमा के भन्छ त्यसलाई, अलि छक्क पर्ने कुरा चाहिँ के लाग्यो त जापान आएपछि ठ्याक्क के लाग्यो भन त, मनमा लागेका कुरा?
के लाग्यो त, छक्क लाग्यो।
रियल देख्दा छक्क लाग्यो कि लागेन तिमीलाई पहिला कुरो त्यो भन।
म छक्क लागेको कुरा
भन भन।
तिमी भन, तिमीलाई लागेको कुरा भन पहिला भन न।
मलाई त भनिहालेँ नि, मलाई छक्क लागेको कुरो त अब जापानमा एयरपोर्टमा ओर्लिसकेपछि जता हेरे त्यतै क्लियर छ होइन, सफा सुग्घर छ। नेपालमा त्यस्तो फोहोरमा बसिरह, फेरि अब हेर्नेले नेपालमा यस्तो भयो उस्तो भयो, नेपाल यस्तो नराम्रो भनिस् भन्ला होइन, तर भएकै त्यही थियो त होइन। अब भएको कुरो बोल्ने हो, फेरि अरू जस्तो लुकी छिपी यताउता छैन।
अनि भएको कुरा बोल्यो।
आज एउटा जिब्रो भोलि अर्को जिब्रो गर्ने, जहिले हामी सदाबार एउटै जिब्रो गर्ने हामी चाहिँ।
हामी सदाबार हो हामी।
अनि त्यो भएर हामी आउनुभन्दा अगाडि चाहिँ फोहोरै थियो, अब अहिले कस्तो छ भन्ने चाहिँ थाहा छैन।
सायद त्यस्तै भन्दा अलिक कम भयो कि भन्ने हो होइन।
तिमी पनि नेपालमा हुँदा लास्टै काम गर्थ्यौ कि के गर्थ्यौ?
हामी नेपालमा हुँदाखेरि काम गर्थ्यो, गाउँमा हुँदाखेरि चाहिँ काम गर्थ्यो, त्यही त भनिसकेँ त। के अरे 8000को जागिर गरेर 2 वर्ष म पेट पालियो। अब केही सिप लागेन, आर्मी पुलिसतिर नि भिडियो ज्यान स्यान देख्न सक्नुहुन्छ यत्रो बढी।
यत्तिकै ज्यान आयो म आर्मी।
तर नेपालमा आर्मी हुनलाई ज्यान भन्दा नि पैसा चाहिँदो रहेछ, पैसा कमाउनलाई पैसा चाहिँदो रहेछ।
तर
त्यही भएर टिचरले भन्थ्यो नि, बम पुलिसमा गयो ए हिमाल सिमालतिर चढ्यो, अब पैसा कमाउनलाई पैसा चाहिन्छ भन्थ्यो, त्यही होला सायद।
तिमी बम पुलिसमा पनि गएन।
नेपालमा सरकारी जागिर खान्छ अलिअलि चाहिँदैन रहेछ। अनि तिमीले अब जापान आएर 1 महिना जति त काम गर्न पाएन हामीले,
त्यो भयो होइन। कहाँ 1-1.5 महिना सुतेर
सुतेर मासु खाएर फ्रिजभरि मासु ल्याइदिएको थियो हामीलाई दाइले चाहिँ, फ्रिजभरिको मासु सकाएपछि मात्र ल अब चाहिँ हामी निक्लिनुपर्छ है भनेर गुफा बसेको मान्छे जस्तो भइयो।
ए
निक्लिँदा निक्लियो, त्यो निक्लिँदा नि फेरि अनेक अनेक कुराहरू भइए बिचतिर होइन,
त्यो सम्झ्यो भने त
बिच बिचमा अनेक अनेक काण्डहरू नि मच्किए हाम्रा।
त्यस्तो काण्ड चाहिँ, काण्डको कुरा चाहिँ मान्छेहरू अर्कै बुझ्छन्।
त्यो अर्कै होइन, त्यो अर्कै भन्दा अर्कै खाले काण्ड
मान्छेहरू ल यिनीहरूले जापान जानु चाहिँ काण्ड निकाल।
झन्डै अब त्यस्तै त्यस्ता समस्याहरू आए। तिमीलाई सुरुमा तिमीले काम के को गर्यो अरे?
म मेरो काम नपाएर होइन, सुरुमा त यामा त हाने मैले,
यामा त
के अरे सुरुमा चाहिँ काम पाएन क्या, अनि जस्तो काम पाउँछ त्यस्तै हानेर यामा त गऱ्यो। यामा त पाउन पनि जापान आएर म हिँडेको भनेको 4 घन्टा लगातार हिँडेँ क्या जापानमा हिँड्या कामको लागि भनेको।
4 घन्टा हिँड्यो तिमी।
राति 1 बजे खाइसा पुग्यो होइन। अनि 1 बजे हामी पहिला मेन्सेज गयो, मेन्सेज चाहिँ गाडीमा गयो, के अरे मेन्सेज दिएर आयो। अनि तिनीहरूले अनि होकेन्सो चाहिँदो रहेछ कि कामको लागि। अनि के अरे पछि होकेन्सो आएको थिएन हामी त्यो बेला। अनि होकेन्सो लिएर आइज अनि मात्र काम हुन्छ भन्थ्यो। अनि हामी 1 बजे राति चाहिँ पाकिस्तानको गाडी आउँथ्यो। अनि 1 बजे राति चाहिँ के अरे होकेन्सियो 3-4 जना थियौँ, काम पाएको थिएन। ल अनि 1 बजे राति गाडीमा गयो, होकेन्सीहरू त्यो डकुमेन्ट्सहरू लिएर काममा गयो होइन। अनि के अरे गयो होकेन्सीहरू बुझायो ल। अनि गाडीमा त 20 मिनट लाग्थ्यो। अनि यताउता गर्दा 2 बजेको थियो। त्यो गाडी फेरि बिहान 6 बजे नभए भने यता फर्किदिन्थ्यो होइन। के अरे अनि ल 20 मिनट गाडीमा 20 मिनट हो, नेपाल जस्तै त होला नि, कलङ्कीबाट स्वयम्भू बालाजु गएको जति हो त्यति त हिँडिन्छ आधी घन्टा 1 घन्टा भनेको। जापानमा फेरि त्यो फरक रहेछ।
फेरि अब
यहाँ फेरि के अरे नेपालमा 20 मिनट भनेको जाम परिन्छ त्यस्तो हुन्छ।
त्यही भएर 20 मिनट भनिन्छ हामी यहाँ चाहिँ, तर
अनि ल गाडीमा 20 मिनट लाग्ने हिँडेर लाग्ला 1 घन्टा भनेर हिँड्न थाल्यो 2 बजीबाट 2 3 4 5 6 7 7 बजे रुममा आइपुग्यो। 4 घन्टा हिँड्या कहिले रुममा आइपुग्दैन।
4 घन्टा तिमी जापान आएर
अनि उज्यालो भइसक्यो है, हिँडे रुममा आइपुग्यो, घाम झुल्क्यो बिहान। अनि घाम झुल्केपछि बल्ल रुममा आइपुग्यो। रुममा आइपुग्यो त्यही होइन। अनि यहाँ मातो हान्यो, ए तेरि
यहाँमा त हान्ने है, यहाँबाट झन् ज्यान चाहिँ बनिरहेको छ जे होस्। यहाँमा त हानेको अहिले कडा हो, मैले यहाँमा त चाहिँ हानिनँ।
म त कडा हुन्छ। ए यत्रो यत्रो भारी भारी भन्दा नि म सजिलो पनि परेको थियो।
तिमी त थिएन होला, तिमी थिएन होला यहाँ। ए तिमी फ्यामिलीमा यता उमा फोन गर्दाखेरि म्याक्स भ्यालु हाम्रो चाहिँ यता एउटा सुपाको लागि मेन सेजो दिनको लागि फोन लाग्यो, फेरि फोन फेरि बोल्न जाने त के उता मोसी मोसी भन्दा नि मोसी मोसी फर्कन नि नजाने फोनमा, फेरि जापानिज बोलेपछि त्यो यत्तिकै डर पैदा हुने रहेछ सुरु सुरुमा।
म के अरे अनि सुरुमा चाहिँ त्यही हो।
अब जापानिजको त्यो बोली नेपालमा अलिअलि पढेर आए पनि हामी यहाँको चाहिँ फेरि जापानिजको बोली नबुझिने रहेछ। अनि फेरि यो एकपट्टि मलाई चाहिँ अब यता अब साउसँग को हुन्छ पसलको मान्छेसँग बोल्यो, यतापट्टि चाहिँ एउटा दाइसँग कुरा गरेर त्यस्तो गरी गरी मेन सेचुको लागि गएँ। म चाहिँ मेन सेचुको लागि गएँ, पेपर बुझाएँ, त्यो स्कुलको हुन्छ नि त गाकुसे कार्ड, स्कुलको कार्ड ल्याएछस् भने रहेछ, बुझ्नु छैन के के भन्यो के भन्यो। फेरि दाइलाई फोन गरेर त्यहीँबाट बोल्न लगाएँ। त्यस्तो त्यस्तो अरे मेन्सेज हाई हाई भन्यो, अब मार्छु भने नि हाई भन्नु परेछ, काट्छु भने नि हाई भन्नु पऱ्यो।
सुरु जे भने हाई हाई भन्ने त हो नि।
फेरि हामीले चाहिँ त्यस्तो अवस्था थियो। हुन त प्रायः सबै त्यस्तै त्यस्तै नै हुन्छ होला होइन, किनकि जापानिजहरूको बोली अलि सुरुमा बुझ्न गाह्रो हुन्छ। अनि सुपाको लागि मेन्सेज दिन गइयो, लास्टमा अब भयो कि भएन थाहा नै छैन। फेरि पछि अब अर्कै म्याकडोनल्डतिर भनेर गइयो, त्यता काम गरिरहेछ। ठ्याक्क 2 वर्ष गरियो काम चाहिँ। तिमीले त काम पनि धेरै चेन्ज गरियो फेरि होइन, तिम्रो यामा त मात्रै टन्नै गरे होइन।
गऱ्यो गऱ्यो काम छ त्यस्तो, अरूले जस्तो चाहिँ गरे होइन।
अनि काममा छिरेपछि चाहिँ के चाहिँ अनौठो लाग्यो त तिमीलाई चाहिँ? नेपालमा पनि काम त गरिरह हामी होइन, अलि सानोतिनो गरे।
त्यो जे जापानमा भनेको टाइम र नियमहरू चाहिँ चाहँदैन पालना गर्नुपर्छ, त्यही हो।
अब हामीले अब के अरे 10 बजे काममा पुग्नु छ भने 5 मिनट 10 मिनट अगाडि काममा चाहिँ पुग्नै पर्ने हुन्छ। यहाँ फेरि अलिकति ढिलो भयो भने चिकोको भइस तेरो आधा घन्टा पैसा काटिदिन्छु यताउता भन्ने हुन्छ। तर अब म चाहिँ सधैँ चिकोको नै भइरहेको हुन्छु। अब ढिलो म चिकोको मान्छे नामै चिकोको राखिदिनु भइसक्यो।
तिमी त जहाँ पनि चिको
धेरै जाँदा जाँदा अबेला हुन्छ, घाम लागे हुन्छ, गर्मी हुन्छ, यस्तो यस्तो हुन्छ। अब जापानमा टाइमको म्यानेज चाहिँ गर्न पर्ने नै हो।
त्यो हो होइन।
अनि कस्तो चल्दैछ जापानको जिन्दगी तिम्रो विचारमा चाहिँ?
जिन्दगी बल्ल बल्ल आज फुर्सद भयो होइन,
कति महिना फुर्सद भयो तिम्रो आज एक दिन साथी?
भन्ने कति महिनापछि फुर्सद भयो बिदा। आज त अनि मस्त 24 घन्टा सुत्न पाइन्छ यार।
गिटार किन्न गयो हामी, गिटार किन्न गयो, त्यो भिडियो पनि अब एकछिनमा आउँदैछ। गिटार किन्न गयो, गिटार चाहिँ पाइएन, गिटार पाइयो दाम बढी भयो,
दाम होइन, त्यो सबै पुरानो क्या, सेकेन्ड ह्यान्ड गएको सबै पुरानो, सेकेन्ड ह्यान्डमा पुरानै पुरानो त्यो बिग्रिएको सबै
बजाउनै आउँदैन, बजाउनु त आउँथ्यो,
बजाउनै नआएपछि त्यो सबै बिग्रियो भन्ने भयो, बिग्रियो जस्तै हो।
त्यस्तो भयो हाम्रो आजको दिन त्यसरी बित्यो।
आज
अब अनि जापान अब आउनेहरूलाई के भन्न चाहन्छौ त तिमी चाहिँ? अनि तिमी के भन्न चाहन्छौ जापान आउनेहरूलाई, अब नयाँहरूलाई के भन्न चाहन्छौ?
के भन्छ तिमीहरू आयो आउनु,
आयो न आएन हो,
तपाईँ नेपालमा बस्नेहरूले के गर्ने, जेसुकै गर जेसुकै गर भन्न चाहन्छु।
त्यस्तो होइन। आउँदाखेरि चाहिँ अब
तिमी भन न, तिमी एक्सपिरियन्स तिमी के के भोग्या मान्छे। अनि
आउँदाखेरि चाहिँ अब सुरुमा गाह्रो नै हुन्छ। अब गाह्रो हुन्छ भनेर नआइदिए भन्न पनि मिल्दैन, किनकि हामी आफै यहीँ बसिरहेछौँ। फेरि नेपालबाट भन्दाखेरि त आफू चाहिँ बसेँ, हामीलाई चाहिँ नआइदिए भन्ने भन्छ, किनकि हामी आफै पनि नेपालमा बसेर अरूलाई भनेकै हो होइन। अरूले अब हामी नेपालबाट सोद्धाखेरि जापान कस्तो छ भन्दाखेरि नआइजे जापान भन्थ्यो हामीलाई। अब के गर्नु अब, ए ऊ नआइजे भन्ने ऊ चाहिँ किन बसिरहेको त जापानमा भन्ने त्यस्तो दिमागमा हुन्थ्यो।
त्यही
तर त्यति गाह्रो पनि होइन जापानमा, अब एक वर्ष जति त गाह्रै भयो होइन।
जापानमा जति पैसा के अरे काम गरे पनि पैसा नि गोजीमा चाहिँ हुँदैन
पैसा महिनामा 1 लाख भन्दा 1 लाख 1 लाखभन्दा बढीसम्म कमाउला कमाउनु चाहिँ अब गएकोतिर स्कुलतिर बुझाइन्छ, अब महिनै महिना बुझाउनु पर्ने हुन्छ।
त्यो पैसा कमाउँछु भनेर आउनु चाहिँ होइन। अब
नभए
नेपाल आउँदा चाहिँ ओहो महिना 3 लाख कमाएँ,
म अब महिना महिना बुझाउनु नपरे पनि 3 महिनामा एकचोटि बुझाउनु पऱ्यो नि, 3 महिनाको एकचोटि बुझाउनु पऱ्यो।
नेपालमा जापान गएपछि महिनाको 3 लाख कमाइन्छ भने हुन्छ मान्छेहरू। यहाँ आएपछि काम पाउँदैनन्, ऊ हुँदैन, टाइम मिल्दैन, गएको जानुपर्छ होइन, त्यस्तो हुन्छ।
महिनाको महिनाको 3 लाख कमाइने रहेछ कमाउनु चाहिँ, तर 2,50,000 चाहिँ सकिने रहेछ। तरकारीहरू यति महँगो। अब दिनमा 5 घन्टा काम गरेछ भने 2 घन्टाको पैसा चाहिँ एक दिनको लागि खर्चलाई छुट्याउँदा हुन्छ। यदि खर्च गर्ने अब सामानहरू खानेकुराहरू किन्ने खाने गऱ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ होइन। साह्रै महँगी छ जापान चाहिँ। अब अनि जापान र नेपालमा चाहिँ तिमीलाई के चाहिँ भिन्नता लागिरहेछ त?
धेरै कुरा भिन्न त भन्यो भने यहाँ दुई घन्टाको फिल्म बन्छ।
तातो एवा जस्तै के चाहिँ तिमीलाई अलि अनौठो चाहिँ के लाग्यो त?
सबै अनौठो छ नि,
हुन त जापानमा सबै कुरै अनौठो छ।
सबै मान्छे अनौठो
अब यहाँ मेन कुरो त गाडीको हर्न बजाउनु पाउँदैन। गाडीको हर्न बजाउन चाहिँ इमर्जेन्सी नै हुनुपर्छ। यहाँ इमर्जेन्सीको बेला मात्र बजाइन्छ, नत्र खासै त नेपालमा जस्तो प्यापु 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 बजाउँदै हिँड्दैन। यहाँ अलि शान्त नै छ। अब यतातिर रियल यत्रो ठुलो स्वरले हिँडिरहेको हुन्छ, तर यहाँ सुनिरहेको हुँदैन। त्यसो आनन्द छ। मान्छे फेरि यहीँ पल्लो घर वल्लो घर फेरि कसैलाई केही मतलब छैन। मान्छे मरेर कोही नि फेरि कसैलाई केही मतलब छैन।
मतलब छैन।
त्यस्तो छ यहाँ चाहिँ आनन्द चाहिँ फेरि आनन्द जिन्दगी यस्तो छ यहाँ चाहिँ।
आनन्दको जिन्दगी
कसै बिजोग रमाइलो छ यहाँ चाहिँ।
बिजोको रमाइलो हुन्छ।
अब यति भन्दै आज हाम्रो भलाको सारी चाहिँ यहीँ समाप्त गर्छु।
हामी अर्को पटक आउँदा चाहिँ नेपालको नेताहरूलाई गाली गर्ने गर्ने आउँछ भयो क्या,
अब आजको लागि चाहिँ भलाको सारी यति नै अन्त्य गर्न चाहन्छु। अब आउने अरू अरू भिडियोहरूलाई हेर्दै गर्नुहोला। के के मनमा लाग्छ हैन, रमाइलो नरमाइलो के भयो,
विज्ञापन गरिदिउँ क्या।
बनाना खानुहोस्, ज्यान बनाउनुहोस्।
त्यो चाहिँ केराको जुस,
यो जापानको केराको जुस हो, एकदम ओइसी रहेछ।
केरा चाहिँ धेरै खाने चिज हो है जापान।
ल आजलाई चाहिँ यति भन्दै म यहीँ विसर्जन गर्न चाहन्छु। Okay, bye bye.